जीवन भनेको एउटा नटुङ्गिदो यात्रा हो भन्छन् के साथी।
हो, धेरै रहेछ यार, तर यहाँदेखि त्यहाँ पुग्न यार।
ए हेर त हामी कम हिँड्यौँ त आज हाम्रो म्यासेज देऊ त साथी।
यार गुठीगाडा जाने मान्छेहरूलाई मैले के भन्न चाहन्छु भनेपछि यो यस्तो राम्रो हिँड्ने ठाउँ यस्तो।
तर बस तपाईँको माया सपोर्ट चाहियो कि गाइज है, माया सपोर्ट। ओके बुझ्नुभयो? Hey hello everyone, how are you? Hope you guys तपाईँ सबैजना सन्चै आरामी हुनुहुन्छ होइन। अहिले चाहिँ होइन बिहानको 5 बजिरहेको छ क्या। आज चाहिँ एकदम के एक्साइटेड छु कि, किनभने होइन हामी सुर्खेतको एकदम के बबाल ब्युटिफुल होइन ट्रेकिङ प्लेसेस के फेमस ठाउँ जाँदैछौँ होइन, जसको नाम रहेको छ गोठी काँडा के। तर हामी त्यहाँ जानको लागि हामी कुनै मिडियम युज गर्ने छैनौँ होइन, कुनै भेहिकल्स जस्तो कुनै गाडीहरू युज नगरेर स्वयं हाम्रो खुट्टाले हिँडेर होइन ट्रेकिङ गरेर हामी चाहिँ जानेछौँ गोठी काँडा होइन। एकदम एक्साइटेड लागिरहेछ कि गाइस, बिहान बिहान फेरि हिँड्न फेरि बेग्लै मजा आउँछ कि। सो अब यहाँ मेरो साथी यहाँ मोटे पनि आइसक्यो होइन, मोटे आइ गरिदियो त, आइसक्यो होइन तिमी मोटे फेरि एक्टिभ के फेरि। अहिले चाहिँ 5 बजिसक्यो ठ्याक्क, मोटे 4 बजेर 50 मिनटमा हिँडेको रहेछन् घरबाट। अहिले चाहिँ पुगिसक्यो मोटे। अनि एउटा साथी चाहिँ आउनु बाँकी छ होइन, अर्को सुमन साथी भन्ने आउनु बाँकी छ, तिनी चाहिँ आउँदै होला। अब चाहिँ हामी जान लागेको, रेडी भइसक्यौँ होइन, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी घरबाट छुटेको है त। सो गाइज होइन, अहिले चाहिँ हामी चाहिँ भरिस्थानमा उपस्थित भइसकेका छौँ होइन, हामी साथीभाइहरू होइन साथी एकदम एक्साइटेड।
हो साथी, एकदम
बिहानको मौसम कस्तो दामी दामी होइन, सुहाना सुहाना छ है। तिमीलाई कस्तो फिल भइरहेको छ यसो अहिले?
एकदम खतरा के। अब हामी त्यहाँ जान लाग्यौँ अरे, त्यो एकदम एक्साइटेड छु कि म एकदम।
हामी जाँदैछौँ हो कि नै उता गोठी काँडा के, एकदम हामी चाहिँ फेरि कुनै हामीसँग कुनै गाडी साडी होइन, फेरि हामी चाहिँ एकदम हिँडेर के खुट्टाले हो कि नै साथी।
गोठीगाडा हिँडेर हो एकदम।
हामी ट्रेकिङ गर्न फेरि मन पराउने, हिँडेर जाने मन पराउने, तर हामीसँग एउटा कुरो अहिले फाइनेन्सियल प्रब्लमले गर्दा पनि हो कि साथी होइन, स्टुडेन्ट लाइफ होइन अलिकति गाह्रो हुन्छ, पैसा पनि हुन्न।
हो
तर हामीलाई एउटा कुरो हिँडेर जान फेरि बेग्लै मजा लाग्छ कि ट्रेकिङ गरेर होइन, त्यो पनि मान्छे एउटा खुबी हुन्छ नि त ट्रेकिङ गर्ने, अनि त्यो पनि हो।
एकदम।
तर अनि हामीसँग एउटा टु बी अनेस्ट भन्नुपर्दा फाइनेन्सियली प्रब्लमले गर्दा होइन, फाइनेन्सियली प्रब्लमले गर्दा अलि पनि हामी चाहिँ होइन त्यो भएर पनि हो। र प्लस हाम्रो रमाइलोको लागि पनि हामी चाहिँ ट्रेकिङ हिँडेपछि एउटा अनुभव हुन्छ होइन, थकान लाग्छ, एउटा बेग्लै मजा आउँछ कि साथी त्यो।
हो त्यो
अनि हाम्रो साथी चाहिँ फेरि अगाडि हिँडिरहेछन्, फेरि यिनको बानी फेरि जहिले पनि लुइँ हिँड्ने हो क्या फेरि होइन, हिँडेको हिँडे हो भने नि हामी चाहिँ फेरि मस्त चिलमा गफसप गर्दै हिँड्ने हो कि होइन साथी।
हो, चिलमा हिँड्छौँ हामी।
सो यहाँ होइन हामी चाहिँ भरिस्थानमा उपस्थित भएको छौँ। त्यही हो, अब चाहिँ केही समयपछि भेट्नेछौँ। होप you guys हामीसँग जोडिएर बस्नु होला। अहिलेलाई छुट्छौँ है त होइन। अहिले चाहिँ म चाहिँ फाइनल्ली के शहीद पार्कमा पुगिसकेँ क्या, शहीद पार्कमा पुगिसकेँ होइन। निकै रमाइलो लागिरहेको छ। बिहान बिहान हिँड्न चाहिँ अति मजा आउँदो रहेछ क्या, अति मजा आउँदो रहेछ। अनि चाहिँ यहाँ दुईवटा केटाहरू चाहिँ मेरो साथीहरू चाहिँ हिँडिरहेछन् अगाडि पुरै पारामा होइन। अनि त्यही हो, अहिले चाहिँ हामी चाहिँ यो गेटमा चाहिँ प्रवेश गरिसक्यौँ क्या, शहीद पार्क गेटभित्र प्रवेश गरिसक्यौँ।
शहीद पार्क आइरहेको छौँ, पुगिसक्यौँ भनौँ होइन। यस्तो खतरा ठाउँ छ नि होइन, तपाईँहरू रमाउनु हुनेछ क्या यो भिडियो हेरेपछि।
त्यही हो साथी, अन्तिमसम्म हेर्नु होला।
अन्तिमसम्म हेर्नु होला होइन।
हामी चाहिँ अझै कति रमाइलो गर्न बाँकी छ, अझै कति रमाइलो गरेछौँ।
कति रमाइलो बाँकी छ, बाँकी छ।
अनि त्यही हो। अनि एउटा कुरो के भन्न चाहन्छु, प्लिज है सबैले मायाको खाँचो छ होइन, तपाईँ चाहिँ माया चाहिँ हामीले गरिदिनु होला होइन, तपाईँ चाहिँ हामी केही गर्न सक्दैनौँ कि।
हो त्यो त हो,
हामी चाहिँ एकअर्कालाई सपोर्ट गर्दै अघि बढ्नुपर्छ कि।
अघि बढ्नुपर्छ। एकदम खुसी बनाउने छौँ होइन। अन्तिमसम्म भिडियो हेरेर यस्तो माया देखाउनु होला सधैँ, यो भिडियो मात्र होइन अरू भिडियो पनि होइन। अनि तपाईँलाई हामी खतरा खतरा इन्टरटेनमेन्ट दिनेछौँ क्या। अनि हाम्रो यहाँ साथी छँदैछन् खतरा, यिनी त फेरि कमेडियन, अनि त्यसपछि अरू अरू यहाँ खतरा हुन् कि यिनी।
हो बढी। तर thank you साथी होइन, तिमीले एकदम मलाई जस एउटा बिहान बिहान एउटा पोजिटिभ कुरा दिएर मलाई खुसी बनायो, मलाई एकदम खुसी लाग्यो। तिम्रो त्यो कुराले चाहिँ मलाई एकदम मोटिभेट बनायो, अझै म राम्रो गर्नेछु। अनि त्यही हो साथी होइन।
हो
अहिले चाहिँ हेर्नु देख्नु कस्तो दामी छ कि मौसम यार, यो जङ्गलहरू है साथी, यो त्यो हरियो हरियो जङ्गल, अनि बिचमा टक्क रोड होइन, रोडमा टकटक हिँडिरहेको छौँ, वरिपरि जङ्गल, यो हिँड्न बेग्लै मजा के साथी है।
बेग्लै मजा।
मोटु के गरिरहेको छौ? मछली टोक्यो भन्ने कि गाइज, तर के नै हाफ उलाएको निन्दे हाफ चाहिँ हाफ पेन्ट हामीलाई मछली टोक्छन् भनेर हामी चाहिँ आज चाहिँ यसो फुल लगाइदिएको हामी दुइटाले है साथी।
मछली
यिनले चाहिँ फेरि हाफ लगाइदिएको हामी के। मोटु हिँड्दै गर्दा तिमीलाई कस्तो फिल भइरहेको छ वरिपरि जङ्गलको बिचमा हिँड्दै गर्दा कस्तो?
एकदम फ्रेस फिल भइरहेछ होइन। यो चाहिँ हाम्रो शहीद पार्क हो। अनि शहीद पार्कमा रनिङ गर्न, जगिङ गर्न मान्छेहरू आउने गर्छन्। अनि हामी चाहिँ अहिले यस्तै गर्दै आइरहेछौँ। अब हिँड्दै अब हाम्रो गन्तव्य चाहिँ माथि गोठीगाडासम्म हो। ट्रेकिङ गर्दै गइरहेछौँ होइन, त्यही भन्नुपर्छ। सुर्खेत भ्यालीको भ्यूहरूदेखि लाएर हाम्रो एउटा उद्देश्य जुन छ त्यसलाई आज हामी कन्टिन्यू हजुरहरू सामु देखाउने छौँ।
ओ ल ओके, साथीले भनिसके, एकदम मिठो आफ्नो मिठो भनाइहरू व्यक्त गरिसके। अब चाहिँ हामी चाहिँ हिँड्दैछौँ। सो देख्न सक्नुहुन्छ। आमामा के हो त, हामी त पुरै जङ्गलभित्रै छिर्यौँ त यार अहिले त।
एकदम हेर न कस्तो राम्रो मजा आइरहेको छ, मैले फिल लगिरहेको छु यो जङ्गलको। आहा, हावापानी कस्तो दामी छ यार।
हावा नि क्या दामी छ है साथी, हावाको स्पर्शमा होइन मजा आउँछ।
तपाईँहरू पनि यो भिडियो हेरेर यस्तै लग्नु होला।
अक्सिजन होइन, यो हो नि त अक्सिजन गाइज होइन। अहिले चाहिँ हामी सिडीको बाटो हिँडिरहेको छौँ होइन, हामी साथीभाइहरू देख्न सक्नुहुन्छ। अनि त्यही हो, मान्छेको आवत जावत क्रम बढिरहेको छ। यहाँ चाहिँ एकदम मस्त चिसो पानी बगिरहेको होला है, चिसो छ पानी। ल यो पानी चाहिँ हामीले टक्क पिएर यो पानी चाहिँ चिसो पानी चाहिँ भरेर लैजानुपर्छ हो कि पानी चाहिँ भरेर ल्याउनु पर्छ। ओए सुमनले निकालेर ताली, केटाहरू चाहिँ यहाँ पानीमा रमाइरहेछन् फेरि। तर हामी चाहिँ रोकिने मान्छे होइन कि साथी,
हो, गन्तव्यमा पुग्नु पर्यो क्या हामीले जसरी पनि।
जसरी पनि होइन साथी, चाहे हुन्छ नि होइन, जति थकान होस्, जति बाधा अवरोध आओस् होइन, त हामीले हिँडिरहनुपर्छ कि भनिन्छ नि होइन।
हो
अझै हामीले कति हिँड्नुपर्ने चाहिँ कति हुन्छ, हाम्रो यात्रा टुङ्गिन्न क्या लाइफमा साथी।
हो, त्यो त
एउटा हामीले नेपालीमा एउटा पढ्दै आएको कुरा छ नि त साथी, मैले एउटा लाइन मलाई दिमागमा याद आयो कि जीवन भनेको एउटा नटुङ्गिदो यात्रा भन्छन् कि साथी, त्यो मलाई याद आयो।
हो।
त्यो भएर हामी जिन्दगीमा कहिले टुङ्गिन्न, यात्रा भन्ने चिज कहिले टुङ्गिन्न, हिँडिरहनुपर्छ। धेरै जिन्दगीमा धेरै समस्याहरू आउँछन्, धेरै होइन ट्रेजेडी आउँछन्, त्यो सबै ट्रेजेडीलाई समस्यालाई फेस गर्दै हामी अघि बढ्ने हो कि बल्ल तब हामीले जिन्दगीको परिभाषा के हो भनेर हामी पछि कसैलाई भन्न सक्छौँ कि सजिलै होइन साथी।
हो हो, एकदम
आम्मामा मोटै पानी पानी भइसक्यो कि यो हो कि यसलाई भन्छ कि एडभेन्चर भन्छ नि त साथी होइन साथी,
एडभेन्चर हो साथी, सही हो, यही नै हो क्या एडभेन्चर। बहुत मजा आउँछ क्या।
एडभेन्चर भन्यो।
आहा, जङ्गल हेर न, बाघ आए पनि च्याप्पै छोपेर
जङ्गल हेर न,
कस्तो दामी छ नि अमेरिकाको नेचुरल फ्रेस हावा पाइरहेको छ यार।
उ गर्ने जस्तो के। झन् जति सिँढी माथि चढ्यो त्यति झन् मजा, आहा, झन् कुल, कस्तो दामी यार है, एकदम मजा आइरहेछ भनौँ।
कुल कुल के साथी, मजा आउँछ कि साथी। त्यो भएर हामी चाहिँ हिँडिरहेको छौँ अहिले चाहिँ यस्तो के आहा होइन, सनसाइन पनि अलिअलि लागिरहेको छ, यही देख्नु भएको घामको अलिकति झल्को झुल्को परिरहेको छ है, सनसाइनले पनि अलिकति हामीलाई छुल्किरहेको छ।
यो हरियो जङ्गल पर्याप्त मात्रामा अक्सिजन पाइरहेको छौँ होइन।
नेचरले दिएको हाम्रो उपहार हो के होइन साथी, नेचरले हामीले धेरै कुरा दिएको छ के, हामीले एकदम अर्ग्यानिक प्योर होइन यो पाइरहेको छौँ, यो वरिपरिको वातावरण यो होइन सनसाइन होइन, अनि फ्रेस अक्सिजन, यो नै हो कि हाम्रो एउटा जीवन जिउने एउटा आधार होइन, माध्यम एउटा होइन, यस्तो दिइरहेको छ नि हामीले नेचर।
हो
त्यही भएर हामीले नेचर लभर फेरि हामी होइन साथी,
हो, एकदम हामीले चाहिएकै यही हो के ट्याक्क।
यही हो कि प्राकृतिक होइन, प्राकृतिक सुन्दरतामा रमाउने मान्छे होइन।
अनि
त्यो लगाएर बिदा लगातार 3-4 दिन बिदा छ कि, घरमा बसेर मोबाइल चलाउनु भन्दा साथी होइन।
हो, यिनको यो प्लान चाहिँ यिनको है, सधैँ कति सोसियल मिडियामा रहने के, कहिलेकाहीँ त जाऊँ न त जङ्गलमा ट्याक्क रमाइलो हुन्छ होइन साथीभाइहरूसँग। त्यही भएर हामी आज यिनको प्लानमा हिँडेको, एकदम यस्तो मजा आइरहेछ नि हिँड्ने यार। आहा, यही त हो मजा यार, यही त हो हामीलाई चाहिएको हो।
हो यही हो क्या होइन साथी। अनि
लाइफ भनेर सोध्नुहुन्छ भनेपछि लाइफ भनेको life is a journey के होइन।
जोड्ने
यो क्वार्ट चाहिँ एकदम मनपर्छ। ऊ चाहिँ ऊ त्यहाँ माथि चाहिँ होइन, ऊ त्यो चाहिँ अङ्कल चाहिँ आइरहनु भएको छ ऊ त्यहाँ माथिबाट होइन, यसो डगसँग होइन। मलाई चाहिँ फेरि डग कति मनपर्छ क्या, अनि यो डग पनि कति राम्रो हो क्या, एउटा डग चाहिँ पाल्नै पर्छ क्या होइन। हेलो डग अङ्कल, कहाँबाट आउनुभयो?
है मर्निङ वाक बाबु।
ए अरू आरामै हुनुहुन्छ? ए ल हुन्छ। म अङ्कल चाहिँ एकदम मर्निङ वाकमा आउनुभयो, आफ्नो स्वास्थ्यको लागि होइन, यस्तो हिँडिराख्नु भएको छ, स्ट्रगल गरिराख्नु भएको छ होइन। त्यही हो साथी, हाम्रो स्वास्थ्यलाई एकदम ध्यान दिनुपर्छ क्या, हो कि नि साथी?
हो साथी, अस्ति तिमी एउटा डायलग दिएको थिएनौ नि, के अरे सके देशको लागि नसके स्वास्थ्यको लागि भन्थ्यौ नि।
हो, त्यो कराते खेल्दाखेरि हो साथी त्यो कुरो।
हो,
म कराते खेल्थेँ क्या बचपनमा होइन, अनि मेरो ड्याडीले ट्याक्क लाएर क्या एउटा फोटो खिचिदिनु भएको थियो पुरा त्यो, म कराते खेल्थेँ क्या त्यतिखेर, एउटा फोटोमा एउटा स्टाटस अहिले आएर याद आउँछ कि सके राष्ट्रको लागि नसके स्वास्थ्यको लागि भन्नुभयो के।
हो,
केटाहरू कराइरहेका छन् होइन एकदम के, जङ्गलको बिचमा आएर कराउन फेरि मजा आउँछ क्या फेरि यहाँ। ए सो गाइज होइन, अब चाहिँ हामीले यसो भोक लागेको थियो कि साथी होइन, भोक लागेको थियो, हामीले खाना सुरु गरिहाल्यौँ कि, यसो हिँड्दा हिँड्दै त भोक लागिहाल्छ अनि है साथी। त्यही हो अब
हामीले हान्यौँ रैला होइन, अब यो फोहोर मैलालाई अब झुन्डाउनु पर्छ एउटा ठाउँमा, हो कि नै?
थैला बनाएर थैला।
थैला, ओ साथी थैला।
यो फोहोर हामी फेरि जस्तो नेचर लभरले फेरि यहाँ यो हामी भन्दाखेरि नेचर लभर भन्छौँ, अनि के अरे यो फोहोरलाई जताभावी फाल्नु भएन।
हो, त्यो राम्रो विचार तिम्रो, एउटा राम्रो र उच्च विचार हो क्या। माया गर्नु पर्यो नेचरलाई होइन। फोहोरहरू हुन्छ नि त जताततै आफूले खाएर अब तिनीहरू जताततै फाल्नु भएन, ट्याक्क अब खाल्डो पारेर जमिनमा गाडिदिने, त्यो गर्दैपछि एकदम राम्रो हुन्छ। नत्र फेरि यताउता फाल्दैपछि अब के यो अब नेचर लभर भन्ने जताकतै फोहोर फालिदिने गर्नु भएन नि त। ट्याक्क अब त्यसलाई व्यवस्थित गरेर ट्याक्क राख्ने,
आनन्द आइरहेको छ अहिले 7 बजिसक्यो होइन।
एकदम फिल लगिरहेछौँ हामीले यो।
फ्रेस अक्सिजन लगिरहेको छौँ कि साथी हामीले होइन।
अनि एकदम
त्यही हो, यहाँ आएर हेर न ड्याङ ड्याङ होइन कि यहाँ चिरबिर चिरबिर चिरबिराट भन्ने आवाज सुन्न पाइन्छ क्या दाइ चाहिँ होइन।
चिरबिरी चिरबिरी चच्चरी लै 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 लै।
लै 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 लै, यो हो नि त यहाँ।
यो के यसलाई पनि टिप्नुपर्छ साथी है
मैले अरू ठाउँ कहीँ देखेँ नि, यहीँ देखेँ क्या।
के यार यो फोहोरलाई टिप ल सुरत हामीबाट हुनुहुन्छ।
एउटा।
ल यो चाउचाउ पनि टिपौँ साथी होइन। फोहोर यो फोहोर छ खास्टाखुस्टी, हामीले खाएको चिज हामीले नै उयो गर्नुपर्छ कि यसको व्यवस्थापन होइन।
अनि
जति सक्दो त आफूले खाएको चिज आफूले व्यवस्थापन गर्नु राम्रो कुरो हो कि। यो पनि उठाउँछ ल, यो उठाइहाल्नुपर्छ।
यो पनि उठाउ त,
यो फोहोर यार, फोहोर यस्तो फोहोर यार, यस्तो राम्रो ठाउँलाई यार यो विकारमा यार यो फोहोरलाई हामीले व्यवस्थापन गर्नुपर्छ कि। ल
एउटा प्लास्टिक सानो भयो है, नत्र कट्टा आइदिनै हाल्नुहुन्थ्यो कि।
ल ठिक छ ल।
हाम्रो यो यति राम्रो यो ट्रेकिङ प्लेस छ होइन, घुम्न जाने ठाउँमा अब यस्तो अब त्यति धेरै पनि होइन, तर अलिअलि फोहोर मान्छेले थोरै थोरै थुक्यो भने समुद्र बन्छ भने जस्तै यहाँ मान्छेले थोरै थोरै फोहोर फाल्ने क्रममा यहाँ धेरै फोहोर भएको रहेछ।
हो
त्यही भएर यो फोहोरलाई अलिअलि भए पनि मान्छेले कम गर्दै गयो भने अब यस्तो राम्रो घुम्ने ठाउँमा होइन फोहोरलाई अलिअलि कम गर्दै गयो भने हाम्रो नेचरलाई पनि राम्रो हुन्छ। त्यसैले यस्तो यो घुम्ने ठाउँमा यसरी फोहोर नफाल्नु होला भन्ने मेरो विनम्र अनुरोध छ। अब यसरी फोहोरहरू फाल्नु भएन हो, त्यही भन्न चाहन्छु म यहाँ आउने मान्छेहरूलाई, यसरी फोहोर नफालिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ।
हो ल, तिमीलाई धन्यवाद साथी, तिमीले राम्रो मेसेज दियौ यो।
यो धाराको साइडमा हेर न यस्तो धेरै फोहोर छ होइन। यसरी अब खाएर जथाभावी नफालिदिउँ होइन सब साथीहरूले होइन। साथी अब दाजुभाइ दिदीबहिनी अनि त्यसपछि अङ्कल आन्टी सबलाई मैले भन्न खोजेँ यो, अब खाने यहाँ फालिदिने त्यो काम गर्नु भएन। बरु खाएर ट्याक्क अब रुखमा यसरी झुन्डाइदिए पनि हुन्छ।
त्यसले व्यवस्थापन गर्नु पऱ्यो।
अनि व्यवस्थापन गर्नु पऱ्यो, अनि त्यस
फेरि नभए आफूले खाएको चिज चाहिँ व्यवस्थापन गर्नु पऱ्यो कि, आफूले खाएको चिजहरू
व्यवस्थापन गर्नु पऱ्यो। आफूले खाएको चिज व्यवस्थापन गरिदिएपछि अरूको केही गर्नै पर्दैन, तपाईँले आफूदेखि सुरुवात गर्नु पऱ्यो क्या।
सबैले।
त्यही हो मैले भन्न चाहेको।
हो साथी एकदम।
ल
ल यो झुन्डाइदियो, पछि यो फोहोर व्यवस्थापन गर्ने मान्छेले चाहिँ यो आएर उठाउँछन् के। यहाँ पनि फोहोर, ऊ तल पनि फोहोर देख्न सक्नुहुन्छ रातो प्लास्टिकमा पुरै। यसो पछि फोहोर व्यवस्थापन गर्ने मान्छेले आएर म्यानेज गर्छन् होइन मुटु।
वन विभागको मान्छे आउँछन्।
ल देख्न सक्नुहुन्छ है साथीहरू, यसो लाएर सल्लाहको रुखहरू के, सल्लाहको रुखहरू पनि देख्न सुरु भइसक्यो है साथी। मलाई चाहिँ लास्टै मनपर्छ कि सल्लाहको रुख भनेपछि खै मेरो मन फुरुङ्ग हुन्छ कि।
एकदम
जति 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 माथि आयो सल्लाह देख्यो नि साथी, मलाई त्यति त्यति एकदम अग्लो अग्लो ठाउँमा आयो जस्तो आफूले एउटा महसुस हुन्छ कि साथी। यो सल्लाह भन्ने एउटा यो अलि अग्लो ठाउँमा नै हुन्छ नि त, जति भने पनि होइन, अलि अग्लो भूभागमा हुन्छ नि त, त्यही भएर
हुन्छ। यस्तो दामी छ कि तर ट्याक्क मिलाएर छैन
त्यही हो। ठाउँ चाहिँ के दामी छ कि, बिचमा हेर न यस्तो ऊ पोखी यो के अरे यो के भन्छ स्याउलाहरू होइन, यो सल्लाहबाट निस्केको यो सुकेको यो होइन स्याउलाहरू निस्किरहेको छ।
सल्लाह पिरल हो कि के भन्छ नि
हो पिरल हो के भन्छ यसलाई होइन, एकदम नेचुरल फिल लागिरहेको छ कि, रमाइलो हुनु यो हो कि साथी होइन।
हो, यही हो कि रमाइलो भने
यात्रा कस्तो रमाइलो लागिरहेछ आज।
एकदम मन सन्तुष्टि भएको छ कि।
अनि अब चाहिँ सल्लाह सन्तुष्टि भएको छ है साथी होइन। हामी चाहिँ सोसियल मिडिया चलाउँछौँ नि, वास्तवमा यो गलत कुरो हो कि।
हो, त्यो त एकदम गलत हो यार साथी यार, कहिलेकाहीँ आउनुपर्छ
सोसियल मिडिया टाढा हुने हो कि, हाम्रो सोसियल मिडिया हाम्रो माइन्डलाई उ गरिदिरहेको छ कि, एकदम न्यारो साँगुरो बनाइरहेको छ कि हाम्रो सोसियल मिडियाले माइन्ड डाइभर्स गरिरहेछ।
टाढा। हो, अनि
अनि हाम्रो माइन्ड एउटा क्रिएटिभिटी नै हामीले हराएको छौँ कि, जुन क्रिएटिभिटी पाएको छैनौँ कि। हामी यस्तो घुम्यो भने राम्रो राम्रो ठाउँ देख्यो भने एउटा एक्सपिरियन्स हुन्छ एउटा होइन, कि नयाँ कुराहरू देख्छौँ, हाम्रो माइन्ड पनि एकदम हेल्दी हुन्छ कि। यस्तो चिजहरू देखेपछि त यार कस्तो नहोला नि त यार, भन्नु न यार होइन साथी।
अनि जति लग्यो सास त्यति मिठो झन् बाँच्न।
जति लग्यो सास होइन, आमामा हावाको स्पर्श होइन, यो बोट बिरुवाहरू। मलाई साथी कहिले यस्तो एक्लै ठाउँ एक्लै हिँड्यो भने मलाई यस्तो ठाउँमा एक्लो महसुस हुन्न कि साथी।
अनि
किन थाहा छ?
किन
किन भन्दाखेरि म एक्लो छैन जस्तो लाग्छ कि। मसँग यो के छ साथी, जङ्गल, मेरो साथी, रुख बिरुवा, यो हावा पानी होइन, सबै मेरो साथी जस्तो लाग्छ कि।
जङ्गल रुख बिरुवा पानी। अनि
के भन्न चाहन्छौ?
अब त्यही हो, अब होइन आज चाहिँ हामी यसो न माइन्ड फ्रेस अपको लागि अनि निस्किएको। अब त्यही हो, हाम्रो यो भिडियो नेचर सम्बन्धी भिडियोलाई अब एकदम मन पराइदिनु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो विमल साथीको युट्युब च्यानलमा, त्यही भन्न चाहन्छु म।
सम्पूर्ण साथीहरूले पनि गर्नुहुन्छ, मेरो भिडियोलाई माया गर्नुहुन्छ, मलाई एकदम पुरा आशा छ कि तपाईँको माया र साथ सपोर्ट मात्रै चाहियो भने क्या मैले जे पनि गर्न सक्छु कि। मलाई भरपुर आशा छ है, भित्रबाट कन्फिडेन्स छ क्या, म गर्न सक्छु। तर बस तपाईँको माया सपोर्ट चाहियो कि गाइज है, माया सपोर्ट। ओके, बुझ्नुभयो? हेरिरहँ जस्तो लाग्छ, देखिरहँ जस्तो लाग्छ है, मन नै नअगाउने कि यहाँको दृश्य, आमामामा मनलाई मन्त्रमुग्ध बनाउने कि यहाँको दृश्य है साथी।
अनि
आज अति राम्रो देखियो क्या आज दृश्य है साथी।
एकदम यस्तो बवाल छ नि, तपाईँ पनि आउनु होला है यहाँ।
तपाईँ पनि आउनु लाग्यो जसरी पनि यार। तपाईँ शनिबार या दिनभरि गेम खेल्नुहुन्छ, दिनभरि होइन सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, तर सोसियल मिडियामा एक्टिभ नभएर तपाईँ एकचोटि त यसरी हिँड्नुहोस् न होइन, यसरी हिँड्नुहोस्, यहाँसम्म डाँडासम्म पुग्नुहोस्।
बल्ल थाहा हुन्छ कि तपाईँलाई कस्तो हुन्छ त नेचर, कस्तो छ त, बल्ल बुझ्नुहुन्छ। यस्तो कस्तो रमाइलो हुन्छ तपाईँलाई के थाहा कि। अब तपाईँ कति गेम मात्र खेल्नुहुन्छ होइन, गेम खेल्नुभन्दा यहाँ घुम्नुहोस् बुझ्नुहोस्, यस्तो दामी छ नि ठाउँ।
हो आउनुहोस्, रियल लाइफ गेम खेल्नुहोस् कि होइन, त्यो उसको पब्जी गेम नखेल्नुहोस्।
हो रियल लाइफ सही।
यो पनि हाम्रो रियल लाइफ गेम हो कि।
त्यही
त्यो हामी जङ्गलसँग खेलिरहेछौँ होइन, बोलिरहेछौँ, बातचित गरिरहेछौँ। सिडी बनेर झनै राम्रो भएछ के, हेर्नु त आमामा।
माथिसम्म रहेछ ल, एकदम खुसी लाग्यो है।
खुसी लागेको जे होस्, सबै चिज परिवर्तन भइरहेछ समय अनुसार होइन।
यो हो क्या तर
हामी चाहिँ यो गाउँमा आइसक्यौँ होइन, एकदम देख्न सक्नुहुन्छ। ओहो सो होइन, हामी चाहिँ देवकोटा कटेजमा हामी उपस्थित भइसक्यो हामी सम्पूर्ण साथीहरू। त्यही हो, यहाँ हरेक ठाउँलाई हामीले अवलोकन गरिरहेछौँ, हेरिरहेछौँ। बेलौतीको रुख आमामामा है, आगेसँग सानो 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 छन् है बेलौतीहरू साथी।
त्यसले पाखेको रहेछ त, सानो भयो भने है। एउटा ल्याएर
सो अङ्कलबाट यहाँको लोकल केरा खानु पऱ्यो भनेर हामीले चाहिँ अङ्कलबाट किनेको होइन, अङ्कलले हामीलाई दिनुभयो। लोकल केरा खानु पऱ्यो कि धेरै समय तलतिरको त्यो लोकलै हुन्न कि साथी है। यो लोकल केरा चाहिँ हामीले अब यहाँ 100 रुपियाँमा दिनुभयो कि अङ्कलले, राम्रो केरा के, लोकल केरा हो नि त यो यार।
लौ साथी केरा खाइहाल्नु।
ल केरा खाइहाल्नुपर्छ एउटा होइन, भोक पनि लागिरहेछ, इनर्जी बुस्टअप हुन्छ। हामी चाहिँ होइन फाइनल्ली के हामी चाहिँ कता पुग्यौँ साथी भनिदिउँ त, बैलकाँडा गढी भन्नेमा पुग्यौँ कि।
यो बैलकाटा
हामी चाहिँ यसो बाटोमा हिँड्ने क्रममा चाहिँ यो बैलकाँडा गढी स्वागतम भन्ने यो ठाउँ भेटायौँ, अति राम्रो लाग्यो कि। ट्याक्क देख्न सक्नुहुन्छ है साथी, तलतिरको भ्युजहरू नि त आमा हेर्नु नि त,
यहाँ बबाल छ नि त,
मोबाइल हरियाली पनि यस्तो रहेछ है। बैलकाँडा गढी स्वागतम आमामा। ल ल एकदम यो ठाउँ है, आहा। ल हामी चाहिँ हामीले इन्ट्री पनि गऱ्यौँ है बैलकाँडामा।
दामी छ नि।
आमामामा हाम्रो राजा होइन साथी, साहसी पृथ्वीनारायण शाह, हाम्रो राजा सम्राट, हाम्रो योगदानीय व्यक्ति, देशको होइन एउटा योगदानी, अतुलनीय योगदान दिने मान्छे व्यक्तिको हामीले दर्शन पनि गऱ्यौँ। पृथ्वीनारायण शाह, पृथ्वीनारायण जस्ता साहसी मान्छेहरू हाम्रो देशमा जन्म होस् म यही चाहन्छु र होइन, उहाँको अतुलनीय योगदानले अहिले हामी यहाँसम्म पुगेको छौँ कि है, एकीकरण गरेका हुन् कि हाम्रो राज्यलाई। Prithvi, I am very proud of you होइन, एकदम एकदम हामीले उहाँको दर्शन पनि गऱ्यौँ। अब चाहिँ उहाँको दर्शन गरिसकेपछि होइन हामी चाहिँ जानुपर्छ। ल म चाहिँ फर्स्ट टाइम आएको के होइन, फर्स्ट टाइम आएको, यस्तो दामी रहेछ, दामी दामी ठाउँ रहेछ के। हर हर महादेव, भगवान्ले हाम्रो सबैको रक्षा गरून्, देउताले रक्षा गरून्। ल आहा।
आमामामा, हेर्नु त हामी कता आइपुग्यौँ हो।
भ्याली नै ढाकिसक्यो
है। आमामा, मैले मेरो सपना पुरा भयो कि साथी। मैले एउटा भिडियोमा, प्रिभियस भिडियोमा, यो जुन पहिला पुरानो भिडियोमा भन्थेँ नि साथी, मलाई त्यो कुहिरोमा लुक्न मन छ भन्थेँ नि साँच्चै। आज म कुहिरोमा लुकिरहेको छु कि होइन, हराइरहेको छु म यो कुहिरोमा। हेर्नु त। आज चाहिँ होइन, मेरा प्रिय साथीहरूको लागि चाहिँ म एउटा दुई शब्दहरू, दुई लाइनहरू डेडिकेट गरेर भन्न गइरहेको छु है। कल्पना भन्दा सुन्दर रहेछ यो विपना, कल्पना भन्दा सुन्दर रहेछ यो विपना, यो सुन्दर विपनामा कैद भएको छ मेरा यी साथीहरूको मिठो सम्झना, मिठो सम्झना। Love you my friend. ए मोटे चाहिँ रमाइसक्यो, fully fully enjoying in the nature के मोटे। मोटे, how are you feeling bro? Excited है। हामी चाहिँ हाम्रो गन्तव्य यो कि टावरसम्म, यही टावरमै आउनु थियो कि हामीलाई। मेरो चाहिँ फाइनली आएर यो सपना पनि पुरा भयो कि। कहिले पुगौँला यो टावरमा, कहिले पुगौँला भन्ने भइरहेको थियो कि मलाई होइन, तर आज मैले पुगेँ। निकै खुसी लाग्यो, निकै रमाइलो लाग्यो होइन। यो ल नाच्दियो मोटे। ठाउँ चाहिँ एनिवे होइन, बवाल छ, ब्युटिफुल छ ठाउँ होइन, एनिवे एकदम ब्युटिफुल छ है।
मान्छे तर पशु भइसक्यो क्या साथी।
अनि यो चाहिँ टावर देख्न सक्नुहुन्छ होइन। मेरो चाहिँ फाइनली मैले यो टावरमा आउँला भनेर यसो भिडियो भ्लग सलग बनाउँला भन्ने हिसाबमा चाहिँ आज आएको कि। यसरी तपाईँको माझमा यो ठाउँ देखाउँदै देखाउँदै गर्दा मलाई एकदम निकै रमाइलो लागिरहेछ कि, निकै खुसी लागिरहेछ है। त्यही हो होइन, हामी चाहिँ हाम्रो यहीँ हो पुग्नुपर्ने गन्तव्य पनि है। अनि देख्न सक्नुहुन्छ उता भ्याली, सुर्खेत भ्याली, सुर्खेत भ्याली। आहा, आजको यात्रा निकै रमणीय भयो कि। उता चाहिँ होइन हाम्रो यहाँ साथी भाइ दिदी बहिनीहरू सबैजना सम्पूर्णजना नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ सम्पूर्णजनाले। यो रुख चाहिँ आहा, यो रुख देखिन्छ कि नै मोटे तल भ्यालीबाट? यो रुखको त जम्मा देखिने रुख यो, यो पिपल, ए बरको रुख होइन, जम्मा देखिने तलबाट के।
यो पिपलको बरको बुट्टा
आहा, यही हो है साथीलाई, यसो तलसम्म पुगौँ न।
देखिने यही होला।
म चाहिँ हाम फालिदिउँ जस्तो लाग्यो कि गाइस, हाम फालिदिउँ, हाम फालिदिउँ, तर नफाल्ने म रेला फेरि यस्तो। अझ योभन्दा त कति राम्रो ठाउँ देख्नु छ यार है लाइफमा। आहा, कति राम्रो ठाउँ हो कि सुर्खेत भ्याली, कस्तो राम्रो देखिरहेको छ कि यार, कति बयान गरौँ म यार। आहा, हेर्नु त यो सुर्खेत भ्याली, आमामामा, what a ब्युटिनेस यार। यहाँबाट थाहा भयो नि सुन्दर, कुनै चिजलाई पनि यसो निहालेर हेर्दाखेरि सुन्दर देखिँदो रहेछ कि। हेर्नु न, आमामा, कस्तो सुन्दर छ कि सुर्खेत। यो चाहिँ प्याराग्लाइडिङ एरिया पनि हो कि सुर्खेतको होइन, one of the most famous reputed paragliding area होइन। एकदम राम्रो हो कि हाम्रो नेपालकै सबैभन्दा एउटा पोखरामा एउटा सुर्खेतमा होइन राम्रो छ कि प्याराग्लाइडिङको लागि एकदम सुर्खेत। तपाईँहरू आउन सक्नुहुन्छ होइन, मेरो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ नि तपाईँ सबैजना यो ठाउँ अवश्य पुग्नु होला होइन। एकदम राम्रो छ यहाँको नेचुरल ब्युटी, अरूभन्दा नेचुरल ब्युटी तपाईँ पाउन सक्नुहुन्छ कि। त्यस्तो तपाईँले आर्टिफिसियल ब्युटी चाहिँ कुनै चिज तपाईँ पाउनुहुन्न, तर नेचुरल ब्युटी चाहिँ तपाईँले सोचे जस्तो भरपुर पाउन सक्नुहुन्छ कि यता होइन। यो होइन रुखहरू अनि हरियाली, यो तलतिरको त्यो सुन्दर भ्याली होइन। मैले जति दुःख भए पनि तर एउटा कुरो मैले घुम्दाखेरि के बुझेँ भन्दाखेरि दुःख भुलाउने माध्यम नै घुम्नु रहेछ कि खै मेरो लागि चाहिँ, अरू लागि मलाई चाहिँ घुम्न अति मनपर्छ कि, फेरि अति मनपर्छ। खै साथी तिमीलाई घुम्न कतिको मनपर्छ?
एकदम धेरै।
एकदम धेरै होइन।
यहाँ आएर मलाई घर जाने मन नै लागेको छैन कि साथी।
मोटे आज हामी यहाँ यहीँ बस्थ्यौँ त आज यार, यतै बस्थ्यौँ के भन्ने गरी के होइन।
आज यतै बस्दिने हो।
यस्तै ठाउँमा आएपछि मलाई किन छोडेर जानै मन लाग्दैन कि यार है।
पारी रङ्गशाला त्यही हो, पारी हेर न, धेरै रहेछ यार, तर यहाँदेखि त्यहाँ पुग्न यार।
कहाँनिर छ देखिया? ए हेर त हामी कम हिँड्यौँ त आज हाम्रो विगतै हामीले होइन 3 घन्टाको हिँडेपछि बल्ल पुग्यौँ होइन। हामीले बिस्तारै गफ गर्दै रमाइलो गर्दै आयौँ, तर हामी 3 घन्टामा हिँडेरै पुगिदियौँ के ऊ त्यहाँ भ्यालीबाट के होइन।
यार दाइ तर
यो चाहिँ एकदम समथर छ कि भ्याली, हेर न पुरा यो काठमाडौँ बिचरा डाँडो घा थाहा पाउने, ठुलै डाँडो घा यो छैन कि, यो पुरै समथर भ्याली भन्छ नि, प्योर भ्याली। यो
घरहरू आधी मात्रै हो नि यार, यत्रो जग्गा खाली छ कि हेर न, यहाँदेखि गएर त्यो हेर त्यहाँ तल बिचमा छ होइन, फेरि तलतिर आउँछ फेरि खाली रहेछ कि।
खाली छ कि साथी, कत्रो छ। के यस्तो खाली छ नि यो, हेर त आमामामा। सो गाइज होइन, फाइनली अब चाहिँ हामीले यहाँको सुन्दर दृश्य अवलोकन गऱ्यौँ होइन, अवलोकन गऱ्यौँ, हेऱ्यौँ, निहाल्यौँ होइन। अत्तिकै अब कसरी बयान गर्ने है साथी, त्यही भएर तपाईँलाई मैले सम्पूर्ण भिडियोहरू मार्फत प्रस्तुत गरिसकेँ। अब चाहिँ अब हाम्रो निकै बेर भइसक्यो, अब चाहिँ हामीले यहाँको प्रकृतिमा, यहाँको नेचरमा रमायौँ। अब हामी चाहिँ घर पनि जानुपर्ने हुन्छ है साथी। अब घर पनि जानु पऱ्यो समयमा होइन। अनि त्यति हावातालमा बस्नु भएन, रमाइलो गरेर आफ्नो काम र कर्तव्य चाहिँ बिर्सिनु भएन के, हो कि नै? अब साथी केही यसो केही भन्नु छ जाँदा जाँदा यसो भनिदिउ त साथी, सम्मान मोटे।
ल होइन, अब हाम्रो बिल्ला भ्लगलाई चाहिँ होइन लाइक, सब्सक्राइब अनि त्यसपछि कमेन्ट गर्नु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्छ होइन, यस्तो दामी बनाएको नि आजको भिडियो होइन, तपाईँलाई कस्तो लाग्छ त्यही पनि सल्लाह क्रिया दिनु होला न कमेन्टमा होइन।
तपाईँलाई अब चाहिँ ल केटा बाई गरिदिउ त।
बाई।
ल बाई एभ्रिवान, हामी चाहिँ तपाईँसँग यसरी भेटिरहनेछौँ। Bye, love you.